तपाईँ जस्तो अधिकार कर्मीलाई कहिलेकाहीँ समाजमा चाहिँ यो खालि चाहिँ महिलाको बढी चाहिँ वकालत गर्ने अथवा चाहिँ पुरुषको विरोध गर्ने भन्ने पनि कतिपय कहिलेकाहीँ त्यो सोसाइटीमा ब्लेमहरू आउने गर्छ।
उम्, उम्, उम्। उम्, उम्।
महिलाकोमा अधिकारको कुरा गर्दा, त्यसमा चाहिँ महिला हिंसाको कुरा गर्दा, त्यसमा चाहिँ बालिकाहरूमाथि हुने यौन दुर्व्यवहारको कुरा गर्दाखेरि त्यस्ता चुनौतीहरू, त्यस्ता चाहिँ समाजमा अथवा समाजकै वर्गहरूबाट असहयोग हुने कस्तो थियो त्यो हेर्दा कस्तो लाग्छ?
सुरुवाती दिनहरूमा त हामीलाई एकदमै धेरै अब त्यस्तो सहयोग थिएन सुरुवाती दिनहरूमा। त्यसपछि जब चाहिँ हाम्रो व्यापकता हुँदै गयो होइन, अब रिपोर्टिङ हुँदै गयो अनि सरकारी पक्षबाट पनि धेरै कानुनहरू अगाडि बढ्दै गएपछि ए यो त सरकारको पनि त काम रहेछ नि यो गर्नुपर्ने भनेपछि राज्य पक्षले धेरै सहयोग गर्दै गरेको हो।
आजको डेटमा हेर्दाखेरि हिंसाका तरिकाहरू चाहिँ, हिंसा गर्ने तरिकाहरू कस्ता कस्ता छन् अहिले चाहिँ?
पहिले पहिले चाहिँ अब मान्छेहरूको बुझाइ पनि फरक थियो होइन। अब अहिले आएर अब हिंसा भन्नाले चाहिँ अब कुटपिट मात्रै भएन, आर्थिकको लेनदेनसँग पनि कति हिंसाहरू जस्तो सहकारीसँगैसँग पनि कति हिंसाहरू भइरहेको छ होइन, आर्थिकको लेनदेनसँग।
भएन।
अनि त्यस्तै बोली वचनमा मान्छेको हेर्ने दृष्टिकोणमा पनि अब अहिले सामाजिक सञ्जालकै कुराकानी गर्नुभयो, पीडा लाग्छ कहिलेकाहीँ महिला बालिकामाथि यत्रो खनिएको हुन्छ नि नराम्रो शब्दहरू, त्यो शब्दहरूले कति चोट पुर्याएर अब मान्छेहरूलाई आत्महत्या गर्न सक्ने, आत्महत्या गर्ने वातावरणसम्म त्यस्तो गरिरहेको जुन छ नि चोटहरू, त्यो त एकदम दुःखको कुरा हो नि। लेख्नुभन्दा अगाडि होइन, बोल्नुभन्दा अगाडि सामाजिक सञ्जालमा कसैलाई पनि मानसिक रूपले चोट पुर्याउने होइन, आघात पर्ने कुराहरू त गर्नु भएन। उसको मानसिक स्वास्थ्यको अधिकारको कुरा पनि त हो नि यो त।
समाजमा पुरुषहरूलाई महिलाहरूबाट पनि हिंसा हुने, महिलाहरूबाट पनि चुनौती हुने, महिलाहरूबाट त्यो देख्नुहुन्छ कि देख्नुहुन्न तपाईँले?
कतै कतै एक्सेप्सन हुन सक्ने घटनाहरू जे पनि हुन्छ भन्ने चाहिँ म चाहिँ त्यो ठान्छु होइन।
पुरुषहरू पीडामा हुने, चेपुवामा पर्ने
पुरुषहरू पनि कतै न कतै 1-2% चाहिँ हिंसामा हुनुहुन्छ। पुरुषहरूको लागि नै काम गर्ने अहिले त्यस्तो हिंसामा परेको पुरुषहरूलाई काम गर्ने संस्थाहरू पनि खोलिरहेको देखेको छु है मैले। जसलाई पनि हुनसक्छ हिंसा होइन, यो खालि महिलालाई मात्रै हुनुपर्छ भन्ने होइन।
छ भन्ने
तर यो 16 दिने अभियानको चाहिँ महिला र बालिकाहरूलाई नै लक्षित गरेर, किनभने बढी हाम्रो समाजमा अहिलेसम्म भोगेको, देखेको, सुनेको त सबै महिला र बालिकाहरूले नै भोगिरहेको छ र यसले व्यापकता ल्याओस् भन्नको लागि विश्वभर अन्तर्राष्ट्रिय यो 16 दिने अभियान चाहिँ मनाइरहेको हो हामीले।
बढी लक्षित गरेर सुनेको हो। त्यो अभियानहरूलाई चाहिँ यहाँहरूले कसरी सञ्चालन गर्नुभएको छ?
महिला सुरक्षा दबाब समूह एकदम राम्रो प्रश्न गर्नुभयो। महिला सुरक्षा दबाब समूहको चाहिँ अहिले यतिखेर हामी अब 54वटा भन्दा बढी संस्था प्रतिनिधिहरू छौँ होइन। त्यो संस्थाहरू भनेको चाहिँ काठमाडौँको मात्रै चाहिँ होइन होइन, विभिन्न बाहिर जिल्लाको, बाहिर प्रदेशको पनि हुनुहुन्छ होइन। त्यहाँ सुशासनको हिसाबले भ्रष्टाचारको नियन्त्रण यो सबै कुरा चाहिँ महिलाले चलाएकोमा धेरै सक्षम देखिरहेको छु कि मैले स्थानीय। हामी राजनीतिक दलहरूले चाहिँ उम्मेदवार नै दिनलाई चाहिँ हिचकिचाउनु भएन के त्यस्तोमा।
एकदम संविधान र कानुनलाई छल्नको लागि महिलाको कोटामा चाहिँ महिलाहरू हुने नै भए, यदि यो पदमा महिला हुनैपर्छ भनेपछि हुन परिहाल्यो होइन, तर नेतृत्वमा चाहिँ महिलालाई अझै पनि अगाडि सारिन्न भन्ने यहाँको कुरा हो।
नेतृत्वमा नि अगाडि सारिँदैन। जस्तो अहिले भनौँ न, प्रत्यक्षमा महिलाहरू प्रत्यक्ष उम्मेदवार उठ्न सक्छ नि, प्रत्यक्षमा चाहिँ महिलाहरूले उठ्नै सक्दैन, जित्नै सक्दैन भन्ने एउटा धारणा सोच जुन चाहिँ राजनैतिक दलहरूले बनाउनु भएको छ नि, त्यो पनि एक प्रकारको बोली वचन त्यो हिंसा हो कि महिलाहरूप्रति हेर्ने दृष्टिकोण सोचको कुराले गर्दाखेरि पनि महिलाहरू पछाडि परिराख्नु भएको छ।
सक्छ। नमस्कार, कार्यक्रम न्याय पोडकास्टमा यहाँहरूलाई हार्दिक स्वागत छ। म गणेश ओली। न्याय खबर .com को प्रस्तुति कार्यक्रम न्याय पोडकास्टमा हामीले खास गरी न्याय र कानुनका विषयमा कुराकानी गर्ने गर्छौँ र यसै विषयमा कुराकानी गर्नको लागि आज हामीसँग एकजना अतिथि हुनुहुन्छ। खास गरी लामो समयदेखि महिला अधिकारको क्षेत्रमा खास गरी अधिकारकर्मीको रूपमा काम गर्नुभएको एकजना व्यक्ति हुनुहुन्छ र महिला सुरक्षा दबाव समूहको राष्ट्रिय अध्यक्ष पनि हुनुहुन्छ र उहाँ चाहिँ आवाज संस्थाको पनि संस्थापक र अध्यक्ष हुनुहुन्छ। इरादा गौतम, स्वागत छ यहाँलाई।
हजुर नमस्कार, एकदमै खुसी लाग्यो गणेशजी यहाँसँग कुराकानी गर्न पाउँदा, अहिले धेरै पछि भेट भयो।
आराम हुनुहुन्छ? एकदमै एकदम मलाई पनि एकदमै खुसी लाग्यो।
हजुर हजुर।
अब खास गरी आज तपाईँसँग हामी खास गरी नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्म जुन 16 दिने लैङ्गिक हिंसा विरुद्धको जुन अभियान चलिरहेको छ, त्यो अभियान र विभिन्न विषयमा कुराकानी गर्ने गर्छौँ। अब खास गरी धेरै व्यक्तिहरूलाई लाग्न सक्छ यो 16 दिनको अभियान के हो, नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्म चाहिँ यो किन मनाइन्छ भन्ने धेरैमा चाहिँ जिज्ञासा हुनसक्छ। हामी कुराकानीको सुरुवात त्यहाँबाट गर्छौँ।
हुन्छ हुन्छ।
16 दिने अभियान चाहिँ के हो?
अब यो 16 दिने अभियान चाहिँ यो अन्तर्राष्ट्रिय रूपमा नै मनाइने महिला हिंसा विरुद्ध, बालिकामाथि हुने हिंसा विरुद्धको अभियान हो होइन। अब यो 34औँ अभियान अहिले चलिरहेको छ। यो कुनै एउटा सर्टेन निश्चित देशमा मात्रै भन्दा नि व्यापक विश्वभरि नै यो दिवसहरू चाहिँ मनाइन्छ होइन। र यसको मुख्य उद्देश्य नै महिला हिंसा विरुद्धको चाहिँ एउटा व्यापक रूपमा सचेतता हुने हो। कुनै पनि महिलाहरू, एउटा व्यक्तिगत महिलाको कुरा होइन, यहाँ आम महिलाहरू, आम बालिकाहरू कसैले पनि चाहिँ हिंसा भोग्नु नपरोस्, उनीहरूलाई हिंसा हुनु हुँदैन, हिंसा भयो भने रिपोर्टिङ हुनुपर्छ भन्ने हिसाबले व्यापक रूपमा चाहिँ सचेतना गर्ने हिसाबले एउटा अभियानको रूपमा चाहिँ व्यापकता ल्याउनको लागि यो गरेको अन्तर्राष्ट्रिय अभियान हो।
यो चाहिँ अन्तर्राष्ट्रिय अभियान हो।
यो 34औँ अहिले अभियान भइरहेछ। हजुर
हजुर। अब जस्तो अलिकति हामीले महिला अधिकारका कुरा गर्दै गर्दा यहाँ चाहिँ लामो समयदेखि यो क्षेत्रमा हुनुहुन्छ।
हजुर हजुर हजुर
अब जस्तो महिला सुरक्षा दबाव समूहमा पनि यहाँ अध्यक्षको रूपमा हुनुहुन्छ।
हजुर
त्यसले लामो समयदेखि अब देशमा महिलाको चाहिँ सुरक्षाको विषयमा खास गरी महिलाको अधिकारको विषयमा चाहिँ वकालत गर्ने एउटा संस्था।
एकदमै।
खास गरी यो नेपालमा अहिले आजको दिनसम्म आउँदाखेरि, आजको दिनबाट फर्केर हेर्दाखेरि महिलाको अवस्था चाहिँ के छ दिदी, यो अलिकति त्योमा कुरा गरौँ।
महिलाको अवस्था हेर्दाखेरि चाहिँ मलाई अब आफ्नो विश्लेषण हुन्छ आफ्नो होइन। मेरो विश्लेषणमा चाहिँ अहिले कानुनी रूपमा हेर्दाखेरि होइन, हाम्रो संविधानमा नै धेरै कुराहरू एकदम प्रष्ट नै लेखिएको छ होइन। जस्तो धारा 38मा यो समानताको हकको कुरा, कुनै पनि महिलाहरूलाई चाहिँ अन्याय, हिंसा, कुनै पनि शोषण हुनु हुँदैन भन्ने कुरादेखि लिएर सम्पत्तिको अधिकारको कुरादेखि लिएर त्यहाँ धेरै कुराहरू धारा 38मा चाहिँ लेखिएको छ क्लियरली नै होइन। असमानताका कुरामा पनि अब महिला पुरुष सबै नै समान हो होइन। त्यसमा चाहिँ महिला भएको हिसाबले कुनै पनि विभेद गर्नु हुँदैन, बालिकाहरूलाई विभेद गर्नु हुँदैन भन्ने कुरा पनि प्रष्ट लेखेको छ। कानुनहरूमा पनि अब अहिले पहिले पहिले हामीले अब 25 वर्ष अगाडि अथवा यो महिला सुरक्षा दबाब समूह नै अब 33 वर्ष भइसक्यो होइन। त्यतिखेर स्थापना गर्दाखेरि 7 वर्षको बालिकालाई अब बलात्कार भएको हिसाबले त्यतिखेर कोही त्यस्तो सक्रिय रूपमा काम गर्ने सङ्घ संस्थाहरू हुन्थेन। सङ्घ संस्थाको प्रतिनिधिहरू, निश्चित सङ्घ संस्थाको प्रतिनिधि र भातृ सङ्गठनका महिलाहरू प्रतिनिधि, विभिन्न राजनीतिक दलमा लाग्ने भातृ सङ्गठनको प्रतिनिधिहरू होइन भएर चाहिँ यो महिला सुरक्षा दबाब समूह चाहिँ जन्मिएको हो त्यतिखेर, जब त्यो 7 वर्षको बालिकालाई चाहिँ बलात्कार भयो होइन, त्यतिखेर जन्मेको यो हो। र अहिले आएर चाहिँ महिला सुरक्षा दबाब समूह चाहिँ एकदमै धेरै अब 54भन्दा बढी सामाजिक सङ्घ संस्थाहरू, राष्ट्रिय स्तरको सङ्घ संस्थाहरू, संस्था नै सदस्य हो यसको चाहिँ व्यक्ति हजुर, एकदम ऐतिहासिक पुरानो सञ्जाल हो यो, भलन्टरी सञ्जाल हो होइन।
सदस्य छन् यसको। ओके, यो नेटो गयो। ओके।
अनि पहिले पहिले त्यतिखेर अरू धेरै यस्तो कुनै पनि सञ्जालहरू पनि थिएन। अहिले मलाई गर्व लाग्छ अब महिलाको अवस्था हेर्दाखेरि धेरै सञ्जालहरू पनि छ होइन। हामी नीतिगत तहमा धेरै प्रष्ट छौँ, लैङ्गिक हिंसासँग सम्बन्धित नियमावलीहरू पनि प्रष्ट आइसकेको छ होइन, घरेलु हिंसा नियमावली पनि प्रष्ट आइसकेको छ होइन। कानुनी रूपमा त धेरै अगाडि नै छ भन्छु है।
अब जस्तो मैले त्यसलाई फेरि यो क्वेसनलाई अझै क्लियर गरेँ, जस्तो कानुनी रूपमा हामी अगाडि छौँ, हाम्रो संविधानले समानताको कुरा गर्छ, महिला अधिकारको विषय गर्छ, कुरा गर्छ, त्यसमा ज्येष्ठ नागरिकको कुरा पनि आउँछ।
हजुर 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 हो हो।
तर यो व्यवहारमा महिलाको अवस्था, वास्तविक अवस्थामा महिलाको अवस्थालाई यहाँले त नजिकबाट हेर्नुभयो होला, अथवा सम्पूर्ण नेपालको एउटा भूगोलमा हेर्दा बागमतीमा मात्रै होइन, अथवा लुम्बिनीमा मात्रै होइन, गण्डकीमा मात्रै होइन, कर्णालीमा, सुदूरपश्चिममा एज अ होल हेर्दाखेरि औसतमा महिलाको नेपालको अवस्था कस्तो पाउनु भएको छ सुरक्षाको दृष्टिकोणले?
अहिले सुरक्षाको दृष्टिले पनि हुन त अब नयाँ नयाँ भनौँ न प्रविधिहरू आयो होइन। पहिले त्यतिखेर अब यो इन्टरनेट यस्तो भनौँ न केही थिएन नि, हाम्रो टेक्नोलोजीहरू त्यस्तो केही थिएन, अर्को समस्या थियो। तर अहिले मलाई कस्तो लाग्छ भने शिक्षा र स्वास्थ्यको स्थिति चाहिँ पहिलेभन्दा सुधार भएकै छ है। अनि महिलाहरूको सहभागिताको कुरा, बालिकाहरूको सहभागिताको कुरा, अस्ति भर्खर म लुम्बिनीतिर पनि गएको थिएँ, त्यहाँ बालिकाहरू, मधेसको बालिकाहरू, मुस्लिम बालिकाहरू, थारू बालिकाहरूको सहभागिता र उनीहरूको प्रस्तुति, उनीहरूको बोल्ने कला शैली देखेर म एकदमै प्रभावित भएँ होइन। अब जब हामीले पहिले जस्तो आवाजकै जस्तो कर्णाली क्षेत्रमा जहाँ लक्षित गरेर आवाजले काम गरिरहेको छ, 26 वर्ष भयो, त्यतिखेर महिला र बालिकाको स्थिति एकदमै दयनीय थियो त्यतिखेर चाहिँ होइन। स्वास्थ्यको हिसाबले, शिक्षाको हिसाबले होइन, उनीहरूको सहभागिताको हिसाबले एकदमै धेरै नै नराम्रो स्थितिमा थियो भने अहिले चाहिँ मैले धेरै जस्तो हरेक बालबालिकाहरू स्कुल गएकै छ, महिलाहरू सहभागिता पनि मैले राम्रै देखिरहेको छु। खालि अब सहभागिता चाहिँ कस्तो भने हाम्रो संरचनाहरूले नै, जस्तो राजनैतिक दलहरूले महिलाहरूलाई नेतृत्व दिने कुरामा चाहिँ कतिको स्पेस दिइरहेको छ त। अब अहिले पनि महिलाको अब राजनीतिक खालको स्थिति विश्लेषण गर्ने हो भने स्थानीय सरकारमा स्थानीय लेभलमा 1% पनि वार्ड अध्यक्षहरू चाहिँ महिला हुनुहुन्न कि, त्यो चाहिँ अचम्म लाग्छ। महिलाहरू त यति अब विकासको मापन हेर्ने हो भने यति धेरै समूहहरू, यति धेरै नेतृत्व गरिराख्नु भएको छ महिलाहरूले होइन, समूहहरूको नेतृत्व गरिरहेको छ, घर चलाउनु भएको छ, सहकारी चलाउनु भएको छ,
फेरि महिलाले नेतृत्व गरेको हामीले गाउँपालिकाहरू नगरपालिका पनि हेर्छौँ, एकदम सक्षम प्रभावकारी काम छ क्या है।
एकदम राम्रो पनि छ, कस्तो सक्षम पनि, प्रभावकारी पनि, पारदर्शिता पनि होइन, त्यहाँ सुशासनको हिसाबले भ्रष्टाचारको नियन्त्रण, यो सबै कुरा चाहिँ महिलाले चलाएकोमा धेरै सक्षम देखिरहेको छु कि मैले स्थानीय, जस्तो हाम्रो वीरेन्द्र नगरपालिकाकै अब हेरौँ न होइन, मनमाया ढकालको मेयरको ज्यूको नेतृत्व, त्यसैले म त्यस्तो एक्जाम्पलहरू जस्तो अब भरतपुरकै मेयरको अब रेणु दाहालजीको चाहिँ नेतृत्व हेरौँ न होइन, लम्कीकै हेरौँ न, त्यसैले त्यस्तो महिला नेतृत्वहरू यति राम्रो गरिराख्नु भएको छ।
छ। लम्कीकै हेरौँ।
हामी राजनीतिक दलहरूले चाहिँ उम्मेदवार नै दिनलाई चाहिँ हिचकिचाउनु भएन के त्यस्तोमा।
एकदम एकदम। जस्तो अब हजुरले कुरा उठाउनुभयो, अब यसरी हेर्दाखेरि संविधान र कानुनलाई छल्नको लागि महिलाको कोटामा चाहिँ महिलाहरू हुने नै भए, यदि यो पदमा महिला हुनैपर्छ भनेपछि हुन परिहाल्यो होइन, तर नेतृत्वमा चाहिँ महिलालाई अझै पनि अगाडि सारिन्न भन्ने यहाँको कुरा हो।
नेतृत्वमा नि अगाडि सारिँदैन। जस्तो अहिले भनौँ न, प्रत्यक्षमा महिलाहरू प्रत्यक्ष उम्मेदवार उठ्न सक्छ नि, प्रत्यक्षमा चाहिँ महिलाहरूले उठ्नै सक्दैन, जित्नै सक्दैन भन्ने एउटा धारणा सोच जुन चाहिँ राजनैतिक दलहरूले बनाउनु भएको छ नि, त्यो पनि एक प्रकारको बोली वचन त्यो हिंसा हो कि महिलाहरूप्रति हेर्ने दृष्टिकोण सोचको कुराले गर्दाखेरि पनि महिलाहरू पछाडि परिराख्नु भएको छ।
सक्छ। जस्तो अब आजको दिनबाट त्यो 16-26 वर्ष अगाडिलाई फर्केर हेर्दाखेरि तपाईँ सन्तुष्ट हुनुहुन्छ?
हजुर,
त्यो तपाईँको सपना साकार भएको यहाँलाई महसुस हुन्छ?
होइन, मलाई त एकदम अहिले त म एकदम गर्व गर्छु आफ्नो सपना। अब 100% त म भन्दिनँ होइन, धेरै सपना साकार भएको छ, धेरै नै सपना साकार भएको छ। पहिले त हामी मात्रै यसरी कुरा उठाउनुहुन्थ्यो भने अहिले त राज्य पक्षले हेर्नुहोस् नीति नियम पनि ल्याएको छ, अभियानलाई पनि समर्थन गरिरहेको छ। उहाँहरूले धेरै हामीलाई सहजीकरण अहिले त राज्यको तर्फबाट धेरै सहयोग भइरहेको छ कि। पहिले त त्यतिखेर यो विषयमा त सङ्घ संस्थाले कुरा उठाए, यिनीहरू त्यत्तिकै कुरा उठाइरहेछ, नभएको कुरा उठाइरहेको छ। एउटा साइनबोर्डमा पनि यौन दुर्व्यवहारको विरुद्ध काम गर्ने संस्था भन्दाखेरि बाटोमा हेरेर चाहिँ हामीलाई हेर्ने दृष्टिकोण यो आवाज संस्थामाथि कति चुनौती थियो नि। चुनौती त अहिले पनि छ, जसले चाहिँ अब न्यायको पक्षमा बोल्छ त्यसको लागि चाहिँ भनौँ न पीडकको तर्फबाट राजनीतिक दलहरू कति उहाँहरू पीडकहरूको मान्छेहरू नजिकको मान्छे हुनुहुन्छ होला होइन, उहाँहरूले पनि कति कहिलेकाहीँ त हामीलाई चुनौती नै दिइराख्नु भएको छ होइन। तर हामी चाहिँ चुनौती, हरेक चुनौतीलाई चाहिँ सामना गर्दै आएको छौँ। हामी चाहिँ चुनौती देखेर कहिले पनि डराउँदा पनि डराएनौँ होइन। हाम्रो साथमा चाहिँ महिला समूहहरू छ, बालबालिका समूह छ, युवा समूह छ, सम्पूर्ण। अब अहिले त राज्यले पनि बुझ्दै जानुभएको छ, उहाँहरूले हरेक कार्यक्रममा चाहिँ आवाजलाई समेटेर नै बोलाइराख्नु भएको छ, सहभागिता गराइराख्नु भएको छ, त्यो राम्रो कुरा हो।
जस्तो अब राज्यले त तपाईँहरूलाई कतिसम्म रिकग्नाइज गर्यो भने बाल हेल्पलाइन नै तपाईँहरूले सञ्चालन गर्नुभएको छ।
1098 नै हामीले त सन् 2010 देखि एकदमै चलाइरहेका छौँ। अहिले त त्यो बाल हेल्पलाइनको जुन सुर्खेतमा हामीले चलाइरहेका छौँ त्यसले त 3-4 वटा जिल्लाहरू नै कभर गरिरहेको छ नि।
हेल्पलाइन गर्छ नि। जस्तो प्रहरीले अब त्यस्तो अवस्थाको बालबालिकाहरू महिलाहरूलाई उद्धार गर्यो भने अब राख्ने ठाउँ भनेकै आवाजकै सेल्टर हो। भनेपछि
अस्ति मात्रै यही 16 दिनको अभियानको पहिलो दिन भनौँ होइन, म एउटा उदाहरण दिन्छु। अस्ति मात्रै घटना, 13 वर्षको बालिकालाई चाहिँ 30 वर्षको मान्छेले चाहिँ जुन राखेर यौन दुर्व्यवहार भइरहेको, अनि अब बेचबिखन उसले म भाग्न खोज्दाखेरि झन् उसको कुटपिटबाट सफरिङ भएर अझ अब भारत लान जाने क्रममा चाहिँ कसैले रिपोर्टिङ गरेको भएर चाहिँ यस्तो छ अवस्था अहिले पनि होइन। मान्छेले हेर्दाखेरि चाहिँ त्यो रिपोर्टिङ भयो, बाल हेल्पलाइन र खोज तलासको सम्पूर्ण सरकारहरूको सहयोगबाट चाहिँ अनि आवाजले अहिले रेस्पोन्स गर्दैछ।
हामीले अब एकदम कुराकानी इन्ट्रेस्टिङ भइरहेको छ। जस्तो मैले यहाँलाई बुझ्न खोजेको, जस्तो हामी अधिकारको क्षेत्रमा काम गर्ने तपाईँ जस्तो अधिकार कर्मीलाई कहिलेकाहीँ समाजमा चाहिँ यो खालि चाहिँ महिलाको बढी चाहिँ वकालत गर्ने अथवा चाहिँ पुरुषको विरोध गर्ने भन्ने पनि कतिपय कहिलेकाहीँ त्यो सोसाइटीमा ब्लेमहरू आउने गर्छ।
हजुर।
विभिन्न अधिकार कर्मीहरूलाई चाहिँ अब एउटा चाहिँ जेन्डरमा केन्द्रित भयो, अर्को जेन्डरमा बायस भयो, त्यो अहिले अलिक कम होला। यसमा अब धेरै राज्यले पनि यो कुरालाई इनिसिएसन लिइरहेछ। तर तपाईँले स्टार्टिङ गर्दाको फेजमा महिलाकोमा अधिकारको कुरा गर्दा, त्यसमा चाहिँ महिला हिंसाको कुरा गर्दा, त्यसमा चाहिँ बालिकाहरूमाथि हुने यौन दुर्व्यवहारको कुरा गर्दाखेरि त्यस्ता चुनौतीहरू, त्यस्ता चाहिँ समाजमा अथवा समाजकै वर्गहरूबाट असहयोग हुने कस्तो थियो त्यो दिनलाई सम्झिँदा यहाँलाई चाहिँ त्यो अलिकति हेर्दा कस्तो लाग्छ?
होइन, त्यो सुरुवाती दिनहरूमा त हामीलाई एकदमै धेरै अब त्यस्तो सहयोग थिएन सुरुवाती दिनहरूमा। त्यसपछि जब चाहिँ हाम्रो व्यापकता हुँदै गयो होइन, अब रिपोर्टिङ हुँदै गयो अनि सरकारी पक्षबाट पनि धेरै कानुनहरू अगाडि बढ्दै गएपछि ए यो त सरकारको पनि त काम रहेछ नि यो गर्नुपर्ने भनेपछि राज्य पक्षले धेरै सहयोग गर्दै गरेको हो। पहिले पहिले त अब त्यस्तो प्रहरीबाट पनि त्यस्तो सहयोग थिएन होइन, जाहेरीहरू नलिने थियो होइन, अथवा रिपोर्टिङ गरेको अब कति पछि चाहिँ फेरि अब फिर्ता गरिदिने, उतै प्रहरी अफिसमा नै त्यत्तिकै मिलापत्र गरेर पठाइदिने होइन, त्यस्तो कुराहरू पनि धेरै थियो।
जाहेरीहरू नलिने।
अहिले चाहिँ म सरकारी पक्षबाट सहयोगै भएको मान्छु है। अब
अब खास गरी महिलाहरूमाथि हिंसा, अघि यहाँले भन्नुभयो महिलाहरू पढाइमा पनि सक्षम छन्, अब एजुकेसनको दर पनि छ, तर अब अहिले चाहिँ तपाईँले हिजो तपाईँले स्टार्ट गर्दाखेरिको हिंसाका आयामहरू होइन, त्यति बेला फरक खालका तरिकाबाट फरक खालको चाहिँ तरिकाले हिंसा गरिन्थ्यो भने अब अहिले तपाईँले आजको दिनलाई हामीले हेर्दा सामाजिक सञ्जालको यति धेरै व्यापकता छ होइन, अहिले हिंसाका प्रकारहरू अथवा हिंसाका चाहिँ आयामहरू कस्ता छन् अथवा महिलाले कस्तो तरिकाले हिंसा भोगिरहेछन् अथवा परिवारमा कस्तो, जस्तो पुरुषको पनि हिंसाको कुरा आउँछ अहिले अलिकति रिपोर्टिङ अदालतहरूमा चाहिँ यसो हेर्दाखेरि घरेलु हिंसाका मुद्दामा पुरुष पनि अगाडि गएको पनि देखिन्छ, अब अनुपातिक रूपमा महिलालाई बढी हिंसा भएको होला।
अहिले छ, पहिलेको तुलनामा धेरै नै छ। हो।
आजको डेटमा हेर्दाखेरि हिंसाका तरिकाहरू चाहिँ, हिंसा गर्ने तरिकाहरू कस्ता कस्ता छन् अहिले चाहिँ, यो अलिकति आजको डेट हिजो र आजलाई कम्पेयर गर्दा?
अब हिंसा पहिले पहिले चाहिँ अब मान्छेहरूको बुझाइ पनि फरक थियो होइन। अब अहिले आएर अब हिंसा भन्नाले चाहिँ अब कुटपिट मात्रै भएन, आर्थिकको लेनदेनसँग पनि कति हिंसाहरू जस्तो सहकारीसँगैसँग पनि कति हिंसाहरू भइरहेको छ होइन, आर्थिकको लेनदेनसँग।
भएन।
अनि त्यस्तै बोली वचनमा मान्छेको हेर्ने दृष्टिकोणमा पनि अब अहिले सामाजिक सञ्जालकै कुराकानी गर्नुभयो, यहाँले पनि हेर्नुहुन्छ सामाजिक सञ्जाल, म पनि हेर्छु होइन। अब यति धेरै पीडा लाग्छ कहिलेकाहीँ महिला बालिकामाथि यत्रो खनिएको हुन्छ नि नराम्रो शब्दहरू, त्यो शब्दहरूले कति चोट पुर्याएर अब मान्छेहरूलाई आत्महत्या गर्न सक्ने, आत्महत्या गर्ने वातावरणसम्म त्यस्तो गरिरहेको जुन छ नि चोटहरू, त्यो त एकदम दुःखको कुरा हो नि, पीडादायी हो नि त त्यो त होइन। यसो हेर्दाखेरि अरूलाई केही होइन जस्तो छ लेख्नेलाई, तर लेख्नुभन्दा अगाडि होइन, बोल्नुभन्दा अगाडि सामाजिक सञ्जालमा कसैलाई पनि मानसिक रूपले चोट पुर्याउने होइन, आघात पर्ने कुराहरू त गर्नु भएन। उसको मानसिक स्वास्थ्यको अधिकारको कुरा पनि त हो नि यो त होइन। यो प्रविधिले गर्दाखेरि नि धेरै हिंसाहरू चाहिँ निम्त्याएको छ। अहिले त प्रविधिकै कारणले गर्दाखेरि चाहिँ मानसिक हिंसाहरू, सामाजिक हिंसाहरू होइन, समाजमा बस्न एकदमै उसको आफ्नो इज्जतमाथि नै धावा बोल्ने कुराहरू छ नि, कसैबाट पनि अब हुनु भएन। हामी पढे लेखेकै मान्छेहरूले पनि त्यस्तो गरिरहेको छ नि त।
अब जस्तो यहाँ आफू अधिकार कर्मी हुनुहुन्छ, विभिन्न संस्थामा नेतृत्व गर्नुभएको छ, कतिपय संस्थाहरू तपाईँले सञ्चालन गरेका संस्थाहरू 26-27 वर्ष पुग्न थालिसके।
हजुर हजुर।
तपाईँले जीवनमा कहिले आफूले हिंसा भोग्नु पऱ्यो कि परेन?
मैले यसै हेर्दाखेरि अब त्यस्तो शारीरिक हिंसाहरू त केही पनि भएको छैन होइन। अब त्यस्तो मानसिक हिंसाहरू जस्तो भनौँ न, कति यात्रा गर्नु पर्दाखेरि भन्छु कि म, यात्रा गर्नु पर्दाखेरि सार्वजनिक बसमा हिँड्दाखेरि कति अप्ठ्यारो। अहिले म जस्तो अहिले पनि अटोमा अथवा बसहरूमा हिँड्दाखेरि कस्तो नराम्रो तरिकाले पेल्ने, छुने, त्यस्तो गर्ने कोसिस गर्छ नि, त्यो चाहिँ अब मेरो विचारमा सबैले एउटा हेरेसमेन्ट जस्तो चाहिँ भोग्नु परेकै छ जस्तो लाग्छ महिलाहरूलाई।
तपाईँले भोग्नु पर्यो?
भोगेँ, किन नभोग्नु, म पनि त बसको यात्रा त पहिले टन्नै गरेको हो नि होइन, अहिले पनि गर्छु होइन। अझै पनि त्यो मान्छेहरूले बुझिरहेको छैन। अब जस्तो अब ज्येष्ठ नारीको लागि, महिलाको लागि भनेर सिट छुट्याइरहेको हुन्छ, छुट्याएको छ नि होइन, यो यति यति सिट भनेर। अनि महिला परिवारबाट त्यस्तो मलाई चाहिँ परिवारबाट मैले विभेद भनेर चाहिँ मलाई त्यस्तो विभेद मैले थाहा पाएअनुसार मैले चाहिँ जब यो त्यस्तो विभेद भोगेको थाहा छैन।
परिवारबाट कहिले छोरी विभेद भोग्नु पर्यो कि परेन?
तर सानो हुँदा बाल्यकालमा होला अब आमाहरूले अब छोरी छोरी भएको हिसाबमा छोरालाई बढी प्राथमिकता त त्यो जमाना अवश्य होला, तर मलाई त्यस्तो आफैले महसुस हुने गरेर चाहिँ विभेद भोगेको थाहा छैन।
तपाईँ बाल्यकालमा फिल भएन?
तर असुरक्षित समाजको जहाँ पनि अब महिलाहरूलाई असुरक्षित महसुस हुनु चाहिँ स्वाभाविकै कुरा हो।
तपाईँ कहाँ जन्मिनु दिदी?
म चाहिँ गोर्खामा हो जन्मेको, जन्मिन चाहिँ होइन। अनि गोर्खाको एसएलसीसम्म चाहिँ मैले गोर्खामा नै पढेँ होइन। त्यसपछि मेरो होल अब एजुकेसनहरू चाहिँ म काठमाडौँमा आएर नै काठमाडौँमा नै पढेँ।
भन्नाले अब गोर्खामा तपाईँ बाल्यकालभन्दा एसएलसीसम्म नै त्यहाँ हुँदाखेरि समाजमा अथवा चाहिँ बाटोमा हिँड्दा अथवा त्यो असुरक्षाको फिल चाहिँ तपाईँहरूले गर्नुभयो?
हजुर हजुर। अँ, एसएलसीसम्म हजुर। असुरक्षित महसुस त अवश्य होइन। अब असुरक्षित महसुस त म अहिले पनि गर्छु होइन। अहिले पनि अब किनभने वातावरण ठिक छैन नि, हामी कहाँ जान्छौँ के गर्छौँ भन्ने कुरा हरेकको चासो नै विषय भइरहेको हुन्छ।
मैले यो प्रश्न किन गरेँ भने धेरै अभियन्ताहरू आफ्नो जीवनमा धेरै पीडाहरू भोगेर अभियानमा चाहिँ नि अगाडि सरेका हुन्छन्, सङ्घ संस्थाहरू यसरी स्थापना गरेका हुन्छन्, विभिन्न चाहिँ नि अभियानहरूमा अथवा विभिन्न चाहिँ नि मुभमेन्टमा जोडिया हुन्छन् कि।
एकदम हो नि। अँ, उम्, उम्,
मैले खालि तपाईँ लामो समयदेखि अधिकारको क्षेत्रमा काम गर्नुहुन्छ, देश विदेशमा यही विषयमा चाहिँ यहाँले विभिन्न एक्सपोजर भिजिटहरू गर्नुभयो, ती सिकाइहरू ल्याएर चाहिँ तपाईँले यहाँ चाहिँ होइन महिला दिदीबहिनीहरूसँग चाहिँ सेयर गर्नुभयो, कतिलाई इम्पावर गर्नुभयो।
एकदम। हजुर हजुर। हो नि। हो हो।
तपाईँ आफूले चाहिँ त्यो बाल्यकालदेखि अहिलेसम्म जीवनमा हिंसाको अनुभूति अथवा अनुभव गर्नुभएको छ कि नै भन्न खोजे बुझ्या नभए पनि अनुभूति
उम्, उम्। होइन, हिंसाको अनुभव भन्दा पनि अब एउटा अनुभूति, अब विभेदको अनुभूति चाहिँ मैले गरेको छु होइन।
सोसाइटीलाई हेर्दा तपाईँले त्यो
अँ, विभेदको अनुभूति चाहिँ गरेको छु। जस्तो अब महिलाहरू पढेर कुनै एउटा पदमा चाहिँ पुग्नु भनेको चाहिँ हरेक कुरामा चाहिँ यो महिला भएर पाएको होला भन्ने जुन चाहिँ भनाइहरू छ नि, त्यो मैले पनि भोगेको थिएँ। त्यस्तो भनाइहरू जस्तो कुनै पुरुषहरू पदमा पुग्यो भने त हामीले भन्दैनौँ नि महिलाहरूले। महिला पुरुषहरूले चाहिँ के सोचिरहेको हुन्छ भने महिलाको क्षमता योग्यता चाहिँ जति गरे पनि यिनीहरू चाहिँ महिला भएको भएर चाहिँ लिएको भन्ने जुन सोचाइ छ नि समाजमा, त्यो कुरा चाहिँ मैले पनि विभेदमा भोगेँ, मैले सुनेँ होइन। त्यो कुरा सुन्दाखेरि असाध्यै दुःख लाग्छ, अहिले पनि दुःख लाग्छ।
त्यो अहिले पनि त्यो एउटा भाष्यहरू अथवा उखानहरू भनौँ न, विभेदकारी उखानहरू होइन, महिलाको जस्तो सोच गरेको अथवा अझै पनि त्यो एउटा छ, महिलाको जस्तो सोच छ,
उम्, उम्, उम्। सोच व्यापक छ, अहिले पनि छ। महिला चाहिँ कुनै ठाउँमा अब राजनीतिमा गयो भने नि ए यसको चाहिँ यसको आफ्नो मान्छे भएर मात्रै यसले उम्मेदवार जितेको, अथवा अब ब्याक सपोर्ट पायो उसले होइन, अथवा यो चाहिँ एकदम यसको चाहिँ एकदम नजिकको मान्छे, अथवा यो अँ महिला जस्तो रुन्छ भन्ने कुराहरू होइन।
ब्याक सपोर्ट पायो उसले, अथवा रोयो भने महिला जस्तो रुन्छे।
तर यहाँले ठिक भन्नुभयो, अस्ति हामी एउटा अभ्यास पनि गरिरहेका थियौँ, पुरुष भएर पुरुषको फिलिङहरू के छ त, पुरुषको कुरा पनि सुनौँ न, उनीहरूको पनि कथाहरू त व्यथाहरू त छ नि, कथा सुन्नु व्यथा सुन्नु त जरुरत छ होइन। अनि जस्तो समानताको कुराकानी गर्दाखेरि पुरुषले के लुज गर्छ र, पुरुषले पनि त केही त सबै समानताको घरमा समानता हुँदाखेरि महिलालाई पढाएर जबमा जाने महिला पनि समान तरिकाले यसरी पुरुष र अगाडि बढ्नलाई त घर परिवारलाई सबैलाई फाइदै हुन्छ नि, राम्रो हुन्छ नि होइन।
अब जस्तो हामीले महिला अधिकारका कुरा गऱ्यौँ, खास गरी लैङ्गिक हिंसाका कुरा गर्दै गर्दाखेरि अब अलिकति अनुपातिक रूपमा महिलामा बढी हिंसाहरू हुने भएको भएर हामीले चाहिँ खास गरी अझै लैङ्गिक हिंसा भन्ने बित्तिकै महिला हिंसा हो भन्ने बुझौँ।
उम्,
तर लैङ्गिक हिंसा भन्ने त लैङ्गिकताको आधारमा हुने हिंसामा कहिलेकाहीँ पुरुषलाई पनि हुनसक्छ, लिङ्ग भन्ने त दुईवटा छ होइन।
उम्, उम्। हुनसक्छ, हुनसक्छ।
अब मैले अलिकति भन्न खोजेँ अहिले अर्को यौन त्यो यो अल्पसङ्ख्यकको विषय छ होइन।
दुईटा अथवा अहिले त अब यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको कुराहरू पनि छ होइन। हजुर।
अब यसरी हेर्दाखेरि समाजमा पुरुषहरूलाई महिलाहरूबाट पनि हिंसा हुने, महिलाहरूबाट पनि चुनौती हुने, महिलाहरूबाट त्यो देख्नुहुन्छ कि देख्नुहुन्न तपाईँले? तपाईँ एउटा अधिकारकर्मीको आँखाबाट।
अधिकार कर्मीको कारणबाट कतै कतै एक्सेप्सन हुन सक्ने घटनाहरू जे पनि हुन्छ भन्ने चाहिँ म चाहिँ त्यो ठान्छु होइन।
पुरुषहरू पीडामा हुने, चेपुवामा पर्ने,
पुरुषहरू पनि कतै न कतै 1-2% चाहिँ हिंसामा हुनुहुन्छ। हुनुहुन्छ।
चेपुवामा परेको होइन, अब आर्थिक रूपमा चाहिँ परिवारमा चाहिँ आफूले निर्णय गर्न नसक्ने त्यस्ता, अथवा चाहिँ हिंसामै परेको, कुटपिटमा पनि पर्ने, अलि अलि सामाजिक सञ्जालबाट पनि त्यो चाहिँ विवादमा पर्ने।
हजुर हजुर। उम्, उम्। अलिकति अब सामाजिक सञ्जालमा पनि आइरहेको कुरा होला होइन। पहिले अब अहिले त्यस्तो हिंसामा त कोही पनि पर्नु भएन, चाहे महिला चाहे पुरुष, हाम्रो हुनुहुन्छ 1-2% चाहिँ त्यस्तो हुनुहुन्छ होइन।
नै मैले भन्न खोजेको यहाँहरूले तपाईँ तथ्याङ्कमा कहिलेकाहीँ चाहिँ
तर पुरुषहरूको लागि नै काम गर्ने अहिले त्यस्तो हिंसामा परेको पुरुषहरूलाई काम गर्ने संस्थाहरू पनि खोलिरहेको देखेको छु है मैले।
भन्नाले हिंसा भनेको चाहिँ एउटा निश्चित लिङ्गलाई मात्रै हुँदैन, ओभरअल रूपमा होइन, एउटा फ्यामिलीभित्र जसलाई पनि हुनसक्छ भन्ने
हुँदैन, सबैलाई हुनसक्छ, जसलाई पनि हुनसक्छ हिंसा होइन। यो खालि महिलालाई मात्रै हुनुपर्छ भन्ने होइन, तर यो 16 दिने अभियानको चाहिँ महिला र बालिकाहरूलाई नै लक्षित गरेर, किनभने बढी हाम्रो समाजमा अहिलेसम्म भोगेको, देखेको, सुनेको त सबै महिला र बालिकाहरूले नै भोगिरहेको छ र यसले व्यापकता ल्याओस् भन्नको लागि विश्वभर अन्तर्राष्ट्रिय यो 16 दिने अभियान चाहिँ मनाइरहेको हो हामीले।
बढी लक्षित गरेर सुनेको हो। अब जस्तो यहाँको अलिकति हामीले थोरै बाल्यकालको कुरा पनि गऱ्यौँ। अब जस्तो हामी यो पोडकास्टमा चाहिँ खास गरी न्याय र कानुनको विषयमा कुरा गर्छौँ, त्यसको सरकारवाला एउटा तपाईँ पनि हुनुभयो, किनभने तपाईँ धेरै अधिकारको क्षेत्रमा लामो समयदेखि काम गर्नुभएको छ।
हजुर।
अब जस्तो तपाईँले यो महिला सुरक्षा दबाब समूहको जुन अहिले राष्ट्रिय एउटा सञ्जाल छ, यसको नेतृत्व गर्नुभएको छ।
हजुर हजुर।
अब त्यसलाई ले चाहिँ नि अब देशका 77वटा जिल्ला, 7वटा प्रदेशका अथवा 753वटा चाहिँ होइन नगरहरूमा अब पालिका स्तरमा त्यो अभियानहरूलाई चाहिँ यहाँले कसरी सञ्चालन गर्नुभएको छ?
हजुर हजुर। महिला सुरक्षा दबाब समूह एकदम राम्रो प्रश्न गर्नुभयो। महिला सुरक्षा दबाब समूहको चाहिँ अहिले यतिखेर हामी अब 54वटा भन्दा बढी संस्था प्रतिनिधिहरू छौँ होइन। त्यो संस्थाहरू भनेको चाहिँ काठमाडौँको मात्रै चाहिँ होइन होइन, विभिन्न बाहिर जिल्लाको बाहिर प्रदेशको पनि हुनुहुन्छ। अनि सातवटै प्रदेशको जस्तो कार्य समितिमै हेर्ने हो भने नि हामी कोही दाङको छौँ, कोही झापाको छौँ होइन, कोही कता म नै आफै अब कर्णाली प्रदेशको प्रतिनिधि गरेको, मैले आवाजको प्रतिनिधि संस्थाको प्रतिनिधि गरेको मैले होइन। यस्तो सबै हामी चाहिँ विभिन्न जस्तो कोही रौतहटको हुनुहुन्छ होइन, कोही कताको कताको, काठमाडौँको मात्रै चाहिँ हुनुहुन्न।
न मैले के जोड्न खोजेँ भने
अनि जुन अहिलेको जल्दो बल्दो उसमा चाहिँ जुन संरचना छ नि, नयाँ संरचनामा, नयाँ संरचना अनुसार चाहिँ हामी आफ्नै हाम्रो लिमिटेसनहरू पनि छ।
संरचना हो,
हामी त्यसरी एकदम धेरै अभियानको हिसाबले त गइहाल्छ त्यो होइन, 77 जिल्ला नै पुगिन्छ।
अभियानको हिसाबमा त तपाईँ 77 जिल्ला पुग्नुहुन्छ,
तर जुन चाहिँ हामी साह्रै उसले एउटा फिजिकल रूपमा नै जुन अफिस राखेर गर्ने चाहिँ त्यस्तो चाहिँ छैन। अब महिला सुरक्षा दबाब समूह भनेर आफ्नो आफ्नो जिल्लामा मेम्बर अर्गनाइजेसनै थ्रु जान्छौँ हामी होइन।
मेम्बर अर्गनाइजेसन थ्रु जानुहुन्छ तपाईँहरू।
मेम्बर जस्तो रौतहटमा महिला सुरक्षा दबाब समूह भनेर नै हुनुहुन्छ, राम्रो काम भइरहेछ, मेम्बर अर्गनाइजेसन थ्रु नै जाने हो। हामीले सोचेको हाम्रो कामहरू जस्तो चाहिँ अब लैङ्गिक समानताको कुरा होइन, लैङ्गिक हिंसा अन्त गर्ने कुरा, अनि महिला सहभागिता बढावा गर्ने कुरा, यो एकदमै प्रष्ट छ। यो तिनवटा कुरालाई चाहिँ हामी हाम्रो आफ्नो रणनीतिमा पनि अब आउने उसमा चाहिँ दिनहरूमा 5 वर्षको लागि यही एजेन्डालाई नै हामीले गरिरहेका छौँ। अब महिला सुरक्षा दबाब समूहको विगतको हिस्ट्री हेर्ने हो भने त हामीले त धेरै कुराहरू उठाएको, जस्तो संविधानमै लेखेको छ नि महिला सहभागिताको कुरा 33% भन्यो भने हामीले त 50% जनसङ्ख्याको हिसाबले पनि 50% चाहिँ हामीले चाहिन्छ यो महिला सहभागिता उम्मेदवार दिनलाई पनि। महिलाहरू जहाँ पनि यो 50% हरेक तह र तब्कामा चाहिँ 50% नै हुनुपर्छ भनेर भनिरहेका छौँ होइन। अब लैङ्गिक समानताको कुरालाई त हामीले भन्नै परेन। हरेक उसमा चाहिँ जस्तो कुनै अब ठाउँमा चाहिँ यस्तो लैङ्गिक समानताको घटनाहरूले गर्दाखेरि भनौँ न भएको छैन, त्यसमा चाहिँ अब आवाजहरू उठाइरहेका छौँ। अब डेलिगेसन जाने, प्रोटेस्ट गर्ने होइन, प्रधानमन्त्री कार्यालयको ध्यानाकर्षण गर्ने, कहिले गृह मन्त्रालयको ध्यानाकर्षण गर्ने। हाम्रो कामहरू भनेको चाहिँ महिला सुरक्षा दबाब समूहको धेरै चाहिँ पैरवी गर्ने काम हुन्छ। नीतिगत तहमा चाहिँ नीतिहरू बनाउनेदेखि अथवा नीतिहरूलाई चाहिँ परिवर्तन गर्नेदेखि लिएर अथवा कार्यान्वयन भएन भने किन कार्यान्वयन भएन भनेर चाहिँ यही अहिले हामीलाई सजिलो भनेको सोसियल मिडियाले पनि हाम्रो कुराहरू 77 जिल्लामा पुर्याउनलाई चाहिँ सजिलो भएको छ।
अब जस्तो हामीले धेरै विषयमा कुराकानी गऱ्यौँ, अब जस्तो यहाँले अब धेरै सङ्घ संस्थाको हिसाबमा पनि कर्णालीबाट प्रतिनिधित्व गर्नुहुन्छ राष्ट्रिय स्तरमा।
हजुर हजुर। हजुर हजुर।
अब कर्णालीका महिलाहरूको अवस्थालाई यहाँले नजिकबाट हेर्नु भएको छ। अहिले आजको दिनमा हेर्दाखेरि कर्णालीका महिलाहरूको सहभागिता, उनीहरूको शिक्षामा पहुँच, उनीहरूको चाहिँ अधिकार प्राप्तिको विषय अथवा समग्रमा चाहिँ कर्णालीका महिलाको अवस्था के छ, के पाउनु भएको छ?
कर्णालीको महिलाको सहभागिता अहिले हेर्दाखेरि मैले आज पनि एउटा सोसियल मिडियामा देखिरहेको थिएँ, कस्तो खुसी लाग्यो। सुनमाया बुढा भन्ने चाहिँ एउटा अन्तर्राष्ट्रिय उसमा चाहिँ ट्रेकिङ भनौँ न ट्रेल वाकिङमा चाहिँ उहाँ चाहिँ पहिलो हुनुभएको रहेछ होइन। कति हामीलाई थाहा पनि छैन होला। अनि मैले चाहिँ तुरुन्तै सेयर पनि गरेँ सोसियल मिडियामा। अब जो महिलाहरूको क्षमता छ, योग्यता छ, उनीहरूलाई अगाडि ल्याउनु आइराख्नु भएको छ। अब जस्तो कति महिलाहरू अहिले प्रदेश सरकार भएपछि उहाँहरूको राजनीतिक सहभागितादेखि नेतृत्व तहमै पुगिराख्नु भएको छ नि त होइन। अब सभामुखदेखि र कर्णाली प्रदेशमा होइन, अब एकल महिला नै हुनुहुन्छ, उहाँहरू आइराख्नु भएको छ। पहिलेभन्दा मैले भनेँ नि स्वास्थ्य, शिक्षा अनि राजनीतिक सहभागितामा पहिलेभन्दा त धेरै नै सुधार भएको छ। अब कर्णालीलाई पनि यसरी हेर्नुपर्छ जस्तो लाग्छ। अप्पर कर्णाली होइन, अप्पर कर्णालीमा चाहिँ अझै पनि अब हुन त त्यहाँ जनसङ्ख्या पनि कमै छ होइन।
अब मैले भन्नु खोजेको हो।
अप्पर कर्णालीको जनताहरूलाई महिला बालबालिकाको स्थिति चाहिँ अझै पनि तल्लो भेगको भन्दा माथिल्लो भेगको चाहिँ अझै हामीले काम गर्नु नै पर्ने हुन्छ धेरै नै।
हुन्छ, अब आज हामीले धेरै विषयमा कुराकानी गऱ्यौँ, समग्र महिलाको अधिकार को विषयमा र समग्रमा 16 दिने अभियान र यहाँले नेतृत्व गरेका सङ्घ संस्था नेटवर्कको विषयमा कुराकानी गऱ्यौँ र यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर। हस् गणेशजी, एकदमै धेरै धन्यवाद। खुसी लाग्यो मलाई पनि आफ्नो विचारहरू राख्ने अवसर दिनुभयो। न्याय खबरलाई एकदमै धेरै धन्यवाद। नमस्कार।
आज हामीले खास गरी न्याय खबर डट कमको प्रस्तुति न्याय पोडकास्टमा कुराकानी गऱ्यौँ। महिला सुरक्षा दबावले देशभरि के अभियानहरू सञ्चालन गरेको छ, खास गरी आवास संस्थाका विभिन्न गतिविधिहरू र समग्रमा महिला अधिकारको विषयमा र महिलाको अवस्थाको विषयमा कुराकानी गऱ्यौँ। र यसै विषयमा कुराकानी गर्नको लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्थ्यो अधिकारकर्मी इरादा गौतम हुनुहुन्थ्यो। हामीले समग्रमा न्याय खबर डट कमको प्रस्तुतिमा विभिन्न अधिकारका कुरा गर्छौँ, न्याय र कानुनका विषयमा कुरा विवेचना गर्ने गर्छौँ र हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिएर यहाँहरूले साथ दिनुहोला र हाम्रा विभिन्न सोसल मिडियाहरू र www.nyayakhabar.com पनि यहाँले हाम्रा समाचारहरू र हाम्रा प्रकाशनहरू हेर्न सक्नुहुन्छ र त्यसै गरी युट्युबमा हाम्रा टिकटक र फेसबुक लगायतका सोसल मिडियामा पनि हामीलाई हेर्न सक्नुहुन्छ भन्दै अर्को साता नयाँ अतिथि र नयाँ विषयवस्तुको साथमा उपस्थित हुने बाचा गर्दै म गणेश ओली बिदा हुन्छु। नमस्ते।